नेपालमा प्रतिशोधको राजनीति हुन्छ, लडाइँ हुन्छ भन्ने आशय तपाईँले राख्नुभयो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी सुरु फेजबाटै लेफ्टिस्ट हो कि राइटिस्ट हो के हो भन्ने कुरा अस्पष्ट भयो जनता सामु होइन। अब सङ्घीयता, समानुपातिक, समावेशिताको यी विषयहरूमा चाहिँ, धर्मनिरपेक्षताको विषयहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यसमा पनि अस्पष्ट छ। स्पष्ट के हो यो विषयमा अलिकति प्रकाश पार्नुहोस् न।
यसमा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ कस्तो हुन्छ भने तपाईँको कुनै पनि त्यो जुन आक्षेपहरू लगाएको छ त्यो कुनै पनि सत्य होइन, होइन। जुन राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नु खोजेको चाहिँ सिर्फ देशमा धेरै भ्रष्टाचार भयो होइन, देशको चाहिँ नि विकास भएन, मान्छेहरू नेताहरू पुरानो नेताहरूले चाहिँ नि सामान्य पार्टीमा छान्दाखेरि के गर्दो रहेछ भने पहिला 120 भित्र पुर्याउनु पर्यो होइन।
हो,
120 भित्र पुऱ्याएपछि अनि त्यसपछि चाहिँ आफ्नो पक्षमा पार्नको लागि 10 जना नेतालाई डोकेर हिँड्नु पर्यो, त्यो पनि 20-25 जना वुल बोकेर होइन। अनि त्यसपछि फेरि आफ्नो पक्षमा त्यो पर्नको लागि पुरानो पार्टीका नेताहरूले पहिला सालोलाई बनाउनु पर्यो, पहिला बुढीलाई बनाउनु पर्यो, पहिला आफन्तलाई बनाउनु पर्यो, अनि त्यसपछि उब्रेको चाहिँ अनि जसले पैसा बढी दिन्छ त्यसलाई सांसद बनाउनु पर्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो छैन, किनभने यहाँ चाहिँ सबै हामी जस्तो साधारण सदस्यको भोटिङबाट यो पार्टीले कसलाई सांसद बनाउने भनेर भोटिङ हुन्छ। यो भोटिङ सिस्टममा भएको हुनाले यहाँ कुनै पैसाको चालखेल हुँदैन, यहाँ कुनै मेरो होइन हाम्रो होइन राम्रोलाई छान्छ, त्यो चाहिँ सबै कार्यकर्ताले छान्ने कुरा हो। त्यो कारणले गर्दा यो पार्टीको र पुरानो पार्टीमा धेरै फरक छ।
सङ्घीयता, समानुपातिक, समावेशिता, धर्मनिरपेक्षता के हो?
त्यो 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 सबै कुरा जस्तो अब हामीले पुरानो पार्टीले मात्रै होइन, त्यो त सबै पार्टीले गरिरहेकै कुरा हो नि होइन। सबैले म यो गर्छु त्यो गर्छु ऊ गर्छु म यो गर्छु भन्ने कुरा त सबै पार्टीले गर्ने कुरा हो।
अनि व्यवस्था बदल्नुपर्छ भन्ने कहीँ कतैबाट राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यो एङ्गलहरू आइरहेको छ नि।
तर व्यवस्था बदल्नुपर्छ भनेर उहाँहरूले चाहिँ के हो भने अब धेरैभन्दा धेरै अब पैसाहरू राज्यको खर्च भएको छ होइन। अब त्यो कसरी कम गर्न सकिन्छ, सकेसम्म त उहाँहरूले त सामान्य पार्टी नै नराखौँ भन्ने कुरा नै थियो त होइन। अब
समानुपातिक नराख्दाखेरि तपाईँ हामी जस्तो होइन तल्लो वर्गको पिछाडिएको क्षेत्रको प्रतिनिधित्व गर्न कसले सक्ला?
यो चाहिँ के हुन्छ भने नि अब जस्तै सामान्य पार्टीबाट आउने सांसदहरू चाहिँ हामीले पछाडि पछाडिकै मान्छेहरू चाहिँ छानेर आउने हो, तर त्यसले त हाम्रो अधिकार, हाम्रो हक हित, हाम्रो अधिकारमा त कसैले पनि बोल्नै सक्दैन नि, जहाँ गयो साइन मात्रै गर्ने हो होइन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ अलिकति त्यो देखिएन नि त।
होइन,
सुरु फेजमा, सुरु ट्रेन्डमा चाहिँ जोसँग सोसल मिडियामा ठुलो फ्यान फलोवर्स छ, जो लोकप्रियता छ भनौँ न, उहाँहरूलाई मात्रै समानुपातिक सिट बाँड्ने जस्ता क्रियाकलापहरू देखिए, आलोचना पनि आए पार्टीलाई होइन।
तपाईँले सुन्नु हजुर
अब यो सँगै पार्टीमा समानुपातिक र प्रत्यक्षमा नाम दर्ता गर्दाखेरि पनि केही पैसा जमा गर्नुपर्छ भन्ने कुराहरू पनि मिडियामा आइरहेका छन्।
ए अहिले त्यो चाहिँ गलत होला, किनभने मैले बुझेको चाहिँ मिडिया हाम्रो चाहिँ डिजिटल, एउटा डिजिटल सिस्टम छ, एप छ, एपबाट नै अब अहिले पनि मैले सबै एपबाट नै गरेको, मैले यहाँ न मेरो सभापति पनि भेटेको छैन मैले होइन,
त्यो के होला? तपाईँले पैसा नाम दर्ता गर्दा पैसा जम्मा गर्नु भएन, क्लिन
भएन भएन, किनभने त्यहाँ चाहिँ पैसा जम्मा भनेको त केही फीहरू त भयो होइन, तर त्यसो लाखौँ लाखौँ त छैन, 25,000 हो कि जस्तो लाग्यो।
हो। फी कति जम्मा गर्नु हो स्पष्ट पारिदिनु न। 25,000
अब त्यो चाहिँ त्यतिको त अब पार्टी चलाउने, पार्टी खर्च होइन, अनि अरूको जस्तो जलामा पैसा लगेर बुझाउनु त परेन नि होइन।
हो।
अनि मेरो भनाइ चाहिँ कस्तो भने सामान्य पार्टी चाहिँ अब अघि हजुरले भन्ने भाइले भने जस्तै राख्दा त अब सबै समाट्यो, तर राज्यको टाउकोमा चाहिँ भरि खर्च आयो नि त होइन।
हो।
मलाई पनि के लाग्छ भने खासै सामान्य पार्टी चाहिँ नहुँदा नै राम्रो जस्तो लाग्छ, किनभने हाम्रो राज्यले त्यति थेक्न सक्ने ठाउँ छैन कि होइन। बरु जो प्रत्यक्षमा लडेर आउँछ त्यो मान्छेले देश चलाउँछ भने देश बन्छ भने सामान्य पार्टीमा सबैले समाट्नु पर्ने जरुरत पनि त छैन नि होइन। आफ्नो देशै बनाउने हो सबले होइन, प्रत्यक्षमा लड्ने, प्रत्यक्षमा चाहिँ अब शेर्पा, बटे, राई, लिम्बू सबै प्रत्यक्षमा लडेर आयो भने हामीसँग के कमी छ र अहिले? हामी पछाडिको जातसँग के कमी छ र? सबै लड्नु सक्ने क्षमता भएको छ। तर पुरानो नेताहरूले चाहिँ त्यो मान्छेहरूले चान्स नदिएको कारणले गर्दा त मान्छेहरू बर्केको हो नि त, होइन? खालि अब त्यही पुरानोलाई नै भन्दा भन्दै पुरानो नै सिद्धिने अवस्था आयो, पार्टी सिद्धिने अवस्था आउँदा पनि अझै पुरानोलाई नै भन्छ। त्यो चाहिँ मलाई त्यो चाहिँ इम्पोर्टेन्ट लाग्छ कि।
अब हरेक दलहरूले निर्वाचन ताका चुनावी एजेन्डाहरू लगेर जाने गर्छन्, होइन? अब एमसीसी परियोजनाको विरोध गर्छन्, होइन? चुनाव ताका है, निर्वाचन ताका। अब तपाईँको पार्टीले चाहिँ एमसीसी परियोजनालाई कसरी हेरेको छ? किन यो एमसीसीको पक्षमा केही बोलिरहेको छैन कि तपाईँको पार्टीका शीर्षस्थ नेताहरू?
अब अहिलेसम्म मैले देखेको चाहिँ एमसीसीको विरोध गर्ने भनेको हाम्रो हर्क साम्बाङ मेयर साहब मात्रै जस्तो लाग्छ। किनभने उहाँले चाहिँ कुलमान घिसिङको बारेमा, कुलमान घिसिङ त एउटा कर्मचारी नै त थियो त्यो बेलामा, उहाँले लगाउनु पर्ने त कङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई हो नि, एउटा कुरा चाहिँ प्रष्ट कुरा चाहिँ।
हो
अथवा अब अहिले यो एमसीसीको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ यसको चाहिँ एउटा अमेरिका भनेको चाहिँ एउटा शक्तिशाली देश हो, होइन?
हो।
उसले चाह्यो भने यो हाम्रो नेपालमा एमसीसी हामीले चाहेर हुन्छ, नचाहेर हुँदैन भन्नु चाहिँ सकिँदैन। किनभने यो चाहिँ एउटा शक्तिशाली पावर भएको देशले हामीलाई उसले चाहिँ एउटा योगदान जस्तो गरिरहेछ अहिले, होइन? पछिल्लो समयमा यो राम्रो पनि हुनसक्छ, यो नराम्रो पनि हुनसक्छ। तर त्यो राम्रो हुन र नराम्रो हुनका लागि चाहिँ हाम्रो नेता लिडरसिपहरू चाहिँ बाठो चनाखो हुनु पर्यो नि त, होइन? अब अमेरिकालाई नै न्यु खोजेर चाहिँ हामीले केही पनि सक्दैन। हेर्नुहोस्, अहिले अमेरिका जाने भन्यो भने त एयरपोर्टमा प्लेन आयो अमेरिकाबाट भन्यो भने त त्यहीँ घर भएको मान्छे पनि सब आम फालेर जान्छ अमेरिकाको। त्यस्तो शक्तिशाली ठाउँ हो, त्यस्तो देश हो। काठमाडौँमा घर भएको मान्छे पनि सब हाम फालेर हामी जस्तो पछाडिको होइन, त्यहीँ अगाडिको साउहरू जान्छ अगाडि त्यो प्लेन चढेर, होइन? तर के हो भन्दाखेरि अमेरिकासँग मिलेर काम गर्नका लागि त नेपालका लिडरसिपहरू राम्रो चाहियो। हाम्रो देशको लागि विकास हुन्छ, देशलाई बनाउने र देशसँग कुन कुन कुरामा सम्झौता गर्ने नगर्ने भन्ने कुरा त लिडरसिपहरूको हातको कुरा हो नि, होइन? त्योसम्मको त मेरो सोचले पुग्दैन फेरि।
एमसीसी परियोजनालाई सकारात्मक रूपमा लिनुभएको छ तपाईँले?
मलाई चाहिँ सकारात्मक जस्तो लाग्छ, किनकि अमेरिकालाई धेरै न्यु खोज्न चाहिँ हाम्रो नेताहरूले हुँदैन, हाम्रो राज्य हाम्रो लिडरसिपहरूले। किनकि अमेरिकाले चाह्यो भने त हाम्रो नेपाल 6-7 महिनामै खरानी पनि बनाइदिन्छ नि।
हो
किन भन्नु न, अहिले त हामी त सबै डलरबाट किन्छु, होइन?
हो,
अहिले हामी डलरबाट किन्दाखेरि चाहिँ अमेरिकाले चाहेको खण्डमा नेपालको अहिले नै 145 पुर्याइसकेको छ 1 डलरको। भोलि त्यसलाई बढाएर 500 रुपियाँ पुर्याइदियो भने अनि हाम्रो देश त एकै दिनमा खरानी भएन, हामी त चल्ने ठाउँै हुँदैन नि। अहिलेसम्म त हामीलाई त एकदम माया गरेर थामिरहेको छ, किनभने इन्डियासँग चाहिँ हाम्रो चाहिँ इन्डियाको पैसा र नेपालको पैसाको त्यो एउटा सम्झौता पनि थियो। अनि अमेरिकाले चाहिँ अहिले यो कुरामा चाहिँ हामीसँग न्यु खोजेको छैन कि भोलि पाकिस्तान जस्तो गरेर दस्तै बनाइदिन पनि सक्छ, श्रीलङ्का जस्तोहरू दस्तै बनाइदिन सक्छ नि। केही गर्नु पर्दैन, उसले आर्थिक क्रान्ति मात्रै हो। उसले आर्थिक क्रान्ति गरिदियो भने भोलि हाम्रो मेरो ऋण जति सबै फिर्ता लियो भने नि हाम्रो कसले को चल्न सक्छ र? न यहाँ प्रचण्ड, न एमालेका नेता केपी ओली, न शेरबहादुर देवान, न रवि लामिछाने, कोही पनि चल्न सक्दैन नि।
हामीले भर्खरै भेनेजुएला देख्यौँ, होइन?
अनि कोही पनि चल्न सक्दैन। त्यो कुरामा त तपाईँ हामी जनताहरू स्पष्ट हुनुपर्छ कि अमेरिकाको चाहिँ नि यो विदेशी भन्छ नि त्यो गलत हो जस्तो लाग्छ कि। मैले भने नि प्लेन एउटा आएछ भने नि त्यो काठमाडौँमा घर भएको मान्छे सबभन्दा कुदेर आएर त्यो प्लेनमा छिरेर अमेरिका जान्छ, होइन?
अब कार्यक्रमको अन्तिम अन्तिममा आउँ है, तपाईँको पार्टीको शीर्षस्थ नेता काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह, होइन? बालेन्द्र शाहज्यूलाई चुनाव अगावै प्रधानमन्त्रीको रूपमा घोषणा गरेर लिखित हस्ताक्षर गरेर प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु भएको छ र उहाँलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृह जिल्ला पनि गृह जिल्लाको पनि ओलीज्यूकै निर्वाचन क्षेत्रमा चुनाव लड्न आउने, उहाँलाई त्यहाँ पठाउने भन्ने किसिमका सोसियल मिडियामा अखबारहरू हामीले सुनिरहेका छैनौँ। त्यसलाई कसरी हेर्नु भएको छ कि उहाँलाई पार्टीले नै उहाँको जुन लोकप्रियतालाई स्खलित पाउन खोजिरहेको अवस्था हो कि यसलाई कसरी लिनु भएको छ, अलिकति व्याख्या गरिदिनु न।
यसको चाहिँ अब मैले बुझेको अनुसार होइन,
ओलीकै निर्वाचन क्षेत्रमा केन्द्रित हुनुपर्ने, पार्टीले पनि त्यहीँ पठाउनु पर्ने के हो?
मैले बुझेको अनुसार, हजुर, मैले बुझेको अनुसार म जाँदै, म यो पार्टीमा साधारण सदस्य मात्रै लिएर जाँदा खास यहाँ रवि लामिछानेको यो पार्टीमा बालेन शाह आउँछ भन्ने चाहिँ मैले त्यो कल्पना पनि गरेको थिएन। पछिल्लो समयमा कुलमान घिसिङ पनि जोड्नुभयो, त म त योभन्दा अगाडि नै हो त्यहाँ गएको। म यसरी आउँछ भनेको त म धेरै हर्षित भएर जान्थेँ होला। पछि गएको भए मलाई एउटा कसै कसैले अवसरवादी पनि भन्थ्यो होला होइन। तर पछि उहाँहरू जोड्दै गर्दाखेरि अब यो बालेन शाहलाई चाहिँ म योभन्दा 3 वर्ष अगाडि ठ्याक्कै मेरो सानो छोरालाई लिएर 2 वर्ष अगाडि म चाहिँ बसन्तपुरमा गएको थिएँ काठमाडौँको। त्यहाँ जाँदाखेरि चाहिँ मलाई कता कता युरोपतिर पुगेको जस्तो, कता हङकङतिर पुगेको जस्तो, सिङ्गापुरतिर घुमेको जस्तो फिल भयो के। त्यति राम्रो व्यवस्थित बनाइसकेको रहेछ कि त्यो सिटीहरू चाहिँ। मलाई चाहिँ कस्तो अलिकति अर्कै फिल भयो। म त्यहाँ जाँदा नै मलाई चाहिँ अब भनौँ न, म विदेश घुमिरहने मान्छे, म त्यहाँ जाँदा झन् मलाई चाहिँ एकदम कम्फर्टेबल फिल, साँच्चीकै बालेनले काम चाहिँ गरेको रहेछ भन्ने चाहिँ मलाई फिल भयो। त्योभन्दा अगाडिको मेयरहरूले चाहिँ के गरेको होला, त्यत्रो बजेटहरू कहाँ कहाँ भ्रष्टाचार गर्यो होला, कसरी खायो होला, कसरी चाहिँ काम गर्नु नसकेको होला भन्ने चाहिँ मलाई फिल चाहिँ त्यहाँ भयो। त्यसपछि अब अहिले आएर पार्टीमा सँगै जोडेर रवि लामिछाने मेरो पार्टीको सभापति र उहाँहरू सँगै बसेर एग्रिमेन्ट भएको, पछि भावी प्रधानमन्त्री हुने, उहाँ चाहिँ पार्टी सभापति हुने भन्ने कुरामा त अब एउटा यो 22 23 23 24 को जेनजीको माग आन्दोलनको त्यो कथाले खोजेको पनि हुनसक्छ होइन। अर्को कुरा त्यहाँबाट आएर उहाँलाई चाहिँ सिधै गएर अब केपीसँग चाहिँ नि उहाँ जापा 5बाट चुनाव लड्ने भन्ने वातावरण चाहिँ अब त्यो मेरो विचारमा मलाई जहाँसम्म लाग्छ मेयर साहब, मेयर बालेन शाहजीले नै चोइस गर्नुभएको होला। किनकि उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने उहाँ चाहिँ एकदम अब भनौँ न अलिक टक्कर लिने, अलिकति अब हारे नि जिते नि म लड्छु त्योसँग भन्ने खालको चाहिँ एउटा परिवर्तनको पक्षमा भएको मान्छे भएकोले गर्दा जापा 5मा केपीसँग लड्छु भन्ने नै उहाँको जित हो जस्तो मलाई लाग्छ। किनभने त्यतिको आँट कसले गर्छ र कुन पार्टीले गर्छ होइन। त्यो गएर त्यहाँ केपीसँग, केपी शर्मा ओली भनेको त कतिचोटि प्रधानमन्त्री भइसक्यो यो देशको, कतिचोटि चाहिँ नि अब शक्तिशाली पार्टीको अध्यक्ष कति वर्ष भइसक्यो। अब त्यस्तो मान्छेसँग त्यहाँ लड्छु भन्दाखेरि चाहिँ त्यो बालेनको जतिको आँट चाहिँ खास त्यहाँ चाहिँ केपीसँग लड्नु भनेको त डुङ्गा चबाउनु बराबर हो नि। हामीले डुङ्गा चबाउनु, मुखमा हालेर डुङ्गा चबाउनु बराबर हो। तर बालेन मेयर साहबले त्यसरी आँट लिनु भनेको चाहिँ म अहिले उहाँले नै जितिसकेको, नजिते पनि जितेको सर मान्छु। त्यो चाहिँ एउटा परिवर्तनशील त्यहाँको चाहिँ नि जनताले भोलि देखाउनेछ। त्यहाँको चाहिँ नि युवाहरूले, त्यहाँको जेनजीहरूले यो परिवर्तन चाहेको छ भने उहाँले कन्फर्म जित्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ।
अब यो प्रसङ्गमा अलिकति तपाईँलाई मैले क्रस क्वेसन राख्नुमा चाहिँ आवश्यक ठहरे, सहज लागे उत्तर दिनुहोला, नलागे यसलाई क्यान्सल गरे पनि हुन्छ, फरक पर्दैन। अब बालेन्द्र शाहलाई